ओ my God, नेपालमा पुष्पा 2 को क्रेज एकदमै जबरजस्त भयंकर आँधी तुफान ल्याउने खालको देखियो है। हिजो मात्रै यो चलचित्रको एडभान्स बुकिङ खुलेको थियो, 24 घण्टा पनि नबित्दै यो चलचित्रको एडभान्स बुकिङले सबै रेकर्ड तोड्न सफल भएको छ। कस्तो छ त यो चलचित्रको नेपालमा एडभान्स बुकिङको अवस्था र यसले रिलिजको पहिलो दिनमा नेपालमा कति कमाउला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी अहिले हलमा चलिरहेका तीनवटा नेपाली चलचित्रहरू पूर्णबहादुरको सारङ्गी, रस्सो दीर्घ र तेलभिसा, यी तीनवटै चलचित्रको अवस्था के होला त? पुष्पा 2 सँग भिड्न सक्ने माइकालाल को होला त? को साँच्चैकै भिड्न सक्ला त? यी तीनवटै चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कति कमाउन सफल भए, आजको दिनमा कति कमाउला त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ पुष्पा 2 को एडभान्स बुकिङको बारेमा है। पुष्पा 2 ले यति बेला विश्वव्यापी रूपमा नै धमाका मचाएको छ है। किन भन्दा पुष्पाको क्रेज भयङ्कर थियो, त्यसको भन्दा 10 गुणा बढी क्रेज यहाँ पुष्पा 2 को हुने देखिएको छ है। विश्वव्यापी रूपमा यसले तहल्का पिट्ने त पक्का छ है, नेपालमा पनि यसले आँधी तुफान धमाका ल्याउने सङ्केत देखिएको छ। हिजो मात्रै यो चलचित्रको एडभान्स बुकिङ खुलेको थियो, 24 घण्टा पनि नबित्दै चलचित्रको एडभान्स बुकिङले आँधी तुफान लिएर आएको छ है। लगभग 70-80% फुल भइसकेको छ, अब बाँकी भनेको 25-30% मात्रै बाँकी छ, त्यो पनि अब केही बेरमा फुल हुन्छ। भनेपछि यो चलचित्रको क्रेज कस्तो होला तपाईँ आफै अनुमान गर्नुहोस् है। यो चलचित्रले रिलिजको पहिलो दिनमा भयङ्कर सो पाउने देखिएको छ है। हुन त अहिले जति सो पाएको छ नि त्यो चाहिँ पर्याप्त छैन, यसको फेरि सो बढी नै हाल्छ। समग्रमा भन्ने हो भने यसले पनि 350 देखि 400 हाराहारीको सो पाउँछ कि भनेर अनुमान लगाएको छ नेपालमा मात्रै। भनेपछि यसको क्रेज नेपालमा चान्चुन छैन। अग्रिम बुकिङ गर्नुभएको छैन भने रिलिजको पहिलो दिनमा तपाईँहरूले टिकट नपाउने पक्का पक्की रहेको छ है। भनेपछि अल्लु अर्जुन अनि रश्मिका मन्दनाले यति बेला पुरै नेपालमा तहल्का पिट्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। हुन पनि अब किन नहोस् त होइन, अल्लु अर्जुनले यत्रो लामो समयसम्म किन फिल्म खेलेनन् भनेको त यस्तो धमाकेदार फिल्म आउनेवाला रहेछ होइन। अब यसको क्रेज नै छुट्टै छ होइन। अब ट्रेलरले नै पुरा आँधी तुफान धमाका लिएर आएको छ होइन। अब फिल्मले कस्तो ल्याउला त? त्यो पनि पार्ट 1 मा जुन क्लाइमेक्स थियो नि, यस्तो जबरजस्त ठाउँमा क्लाइमेक्स राखिएको थियो कि होइन। अब पार्ट 2 हेर्नका लागि जसरी पनि के पार्ट 1 हेर्नेले त यो फिल्म हेर्छ हेर्छ, एनी how नै हेर्छ होइन। अब नहेर्नेले पनि त्यो ट्रेलर हेरेर अब एनी how नै हेर्ने सम्भावना देखिएको छ। भनेपछि यसले विश्वव्यापी रूपमा नै धमाका मचाएर इन्डियाका सबै रेकर्डहरू तोड्ने सम्भावना देखिएको छ है। यो चलचित्र खेल्नका लागि मात्रै अल्लु अर्जुनले 300 करोड लिएको सुन्नमा आएको छ। भनेपछि अब तपाईँ आफै अनुमान गर्नुहोस् अल्लु अर्जुनको फिल्म पुष्पा 2 ले कस्तो धमाका मचाउला विश्वव्यापी रूपमा अनि नेपालमा। नेपालको बक्स अफिस कलेक्सनको बारेमा मात्रै चर्चा गर्नेछु अहिले है, अब वर्ल्ड वाइड रूपमा फेरि गरौँला होइन। नेपालमा चाहिँ यसले होइन कम्तीमा पनि 3 करोड रिलिजको पहिलो दिनमा 3 देखि 3.5 करोड कमाउने सम्भावना देखियो। किन भन्दा तपाईँको अब एडभान्स बुकिङ सबै फुल भइसक्यो, भोलिको दिन अझै बाँकी छ हेर्नु त। अनि यहाँ त अब त सिधै आँधी तुफान आयो कि यहाँ त सान्चुन होइन, महा आँधी तुफान बवन्डर सबै आउनुभयो। त्यसैले पनि अब पुष्पा 2 ले भयङ्कर धमाका मचाउने सम्भावना देखिएको छ। यदि तपाईँहरू पनि अल्लु अर्जुनको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग अल्लु अर्जुन ह्यासट्याग पुष्पा 2 भनेर लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 33 दिन पुरा गरे आज 34 दिनमा पाइला टेकेको छ। आज 34औं दिनसम्म आइपुग्दा यो चलचित्रको सो चाहिँ कम भएको छ है, सो चाहिँ कम भएको छ। एडभान्स बुकिङ पनि आजको दिनमा त्यति जबरजस्त देखिएको छैन, तर हिजोसम्मको यो चलचित्रको बक्स अफिस कलेक्सनलाई हेर्ने हो भने हिजोको दिनमा पनि 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको हिजोको दिनसम्म आइपुग्दा 47 करोड 80 लाख बराबरको रहेको अनुमान लगाएको छ। र चलचित्र पूर्णबहादुरको सारङ्गीले 50 करोड नेपालबाट त कमाउने कन्फर्म छ है, 50 करोडभन्दा माथि हेर्नुपर्छ होइन। तर 50 करोड चाहिँ अल्लु अर्जुनकै फिल्म आए पनि नेपाली दर्शकहरूले नेपाली चलचित्र हेर्न चाहे भने उनीहरूको पहिलो रोजाइमा कुन फिल्म पर्छ भन्दा पूर्णबहादुरको सारङ्गी। त्यसैले पनि पूर्णबहादुरको सारङ्गीले अल्लु अर्जुनको फिल्म पुष्पा 2 लागे तापनि केही मात्रामा सो पाउँछ र केही मात्रामा धमाका मचाउने पक्का पक्की देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र रस्सो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। रस्सो दीर्घको भने धेरै नै सो कम भइसक्यो है। तपाईँले आजको दिनको चलचित्रको एडभान्स बुकिङ अनि कहाँ कहाँ सो पाएको छ भनेर हेर्नुभयो भने चलचित्रको धेरै नै सो कम भइसकेको छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा पनि यो चलचित्रलाई दुईटा नभई एउटा, दुईटा नभई एउटा सो दिएको छ है।
म्याक्सिमम एउटै छ, दुईटा सो पनि छैन अहिले। भनेपछि यो चलचित्रको कलेक्सनमा पनि एकदमै भारी गिरावट आएको छ हैन। अब यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले अब लगभग लगभग 9 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ हिजोको दिनसम्म आइपुग्दा। र यो चलचित्रको life time box office collection भनेको 10 करोडभन्दा माथि नजाने सम्भावना देखिएको छ। अब हेरौँ चलचित्रले कति कमाइ गर्छ। जस नेपालबाट 10 करोड कमाउनु भनेको पनि यसलाई चान्चुन भन्न मिल्दैन, त्यसैले यो चलचित्र एभरेज मुभी हो भन्दा पनि फरक नपर्ला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा। तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले बक्स अफिसमा खासै धमाका मचाउन सकेन है। हिजोको दिनमा पनि 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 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 3 करोड 15 देखि 20 लाख बराबरको रहेको अनुमान लगाएको छ। भनेपछि यो चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि कति सङ्घर्ष गर्नुपर्छ आफै अनुमान लगाउनुहोस् है। यो चलचित्रको बजेट नै एकदमै हाई छ, करिब 5 करोडको लागतमा बनेको चलचित्रलाई हिट हुनका लागि 12 देखि 14 करोडसम्म कमाउनुपर्छ। अब कसरी कमाउने त? नेपालबाट नै कमाएर यो चलचित्र हिट हुने सम्भावना त लगभग लगभग आश नै मरिसकेको छ। अब हेरौँ त्यही पनि कस्तो गर्छ। त्यहीमाथि अब पर्सिदेखि पुष्पा 2 फिल्म हलमा रिलिज हुँदैछ, जसको एडभान्स बुकिङ तपाईँहरूले सुन्नुभयो भने सातो पुत्लो गइसक्छ। एकचोटि हेर्नुभयो भने मेरै सातो पुत्लो गयो एडभान्स बुकिङ देखेरै, मै तर्सिएँ। किन भन्दा मैले पुष्पा 2 को चाहिँ एडभान्स बुकिङको रिपोर्ट खासै भन्दिनँ भन्ने सोचेको थिएँ, तर यहाँ क्रेज देखेर अब भन्नै पर्यो है। क्रेज यस्तो धमाका छ, क्रेज यस्तो धमाका छ हैन, त्यो धमाका देखेर मै तर्सिएँ। र विशेष गरी पुष्पा 2 को एडभान्स बुकिङले त सबैको सातो खाइसकेको छ हैन। विशेष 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 पर्सिदेखि हलमा लागेपछि चाहिँ नेपाली चलचित्र दुईवटा चाहिँ सोत्तर हुने अवस्था देखिएको छ है। विशेष गरी रस्सो दीर्घ र तेलभिसा यी दुईवटा चलचित्र हलबाट निस्किने हुन् कि भन्ने सम्भावना देखिएको छ। रस्सो दीर्घ त कन्फर्मै बस्दैन जस्तो लाग्छ मलाई, किन भन्दा टिएफएक्सले पनि लगभग 4 गतेसम्मको सो दिएछ, 5 गतेको दिएछ छैन। अरू चलचित्रलाई जस्तै अब पूर्णबहादुरको सारङ्गीलाई हैन, त्यसै गरी अब तेलभिसालाई 7 गतेसम्मको दिएको छ, तर अब रस्सो दीर्घलाई 4 गतेसम्मको दिएको छ। भनेपछि 5 गतेबाट अब हेर्छ उसले हैन, अल्लु अर्जुनलाई अब बढी सो चाहियो भने उति पनि दिन सक्छ हैन। रस्सो दीर्घको भने कुनै ग्यारेन्टी नभएको अवस्था देखिएको छ, तर केही केही मात्रामा चाहिँ तेलभिसा हलमा रहने सम्भावना पनि देखिएको छ। भनेपछि नेपाली चलचित्रहरूको अब दशा लाग्ने समय पनि आइसकेको छ। पूर्णबहादुरको सारङ्गीलाई त केही असर पर्ने भएन, तर तेलभिसा र रस्सो दीर्घलाई भने ठुलो असर पर्ने देखिएको छ। विशेष गरी ठुलो असर त अझै रस्सो दीर्घलाई भन्दा पनि तेलभिसालाई नै पर्यो, किन भन्दा रस्सो दीर्घले त 10 करोड जति भने कमायो नि त, यो चलचित्रले त 10 करोड खै कमाएको, यो चलचित्रले त बल्ल 3.5 करोड कमाउनु नि गाह्रो भएको छ। अब के हुन्छ हेर्दै जाउँ। पुष्पा 2 हलमा लागेपछि नेपाली चलचित्रहरू हलमा टिक्न सक्छन् कि सक्दैनन् हैन, कतिको धमाका हुन्छ, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। र तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ? अल्लु अर्जुनको फ्यान हुनुहुन्छ अथवा नेपाली फिल्मको फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।